सूचना, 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 मानिस हराएको सूचना। 2081 साल साउन महिना 3 गतेका दिन कैलाली चिसापानी कटासे घर भएका कमान सिंह सुनारका छोरा वर्ष 38 का देवेन्द्र सुनार नाम गरेका व्यक्ति भारतको जयपुरबाट राजस्थान जान्छु भनेर हिँडेका व्यक्ति अहिलेसम्म सम्पर्कविहीन रहेको हुँदा उहाँकी भाउजू मनसरा देवी सुनारले हामीलाई जानकारी दिनुभएको छ। बेपत्ता रहेका देवेन्द्र सुनारका साना बालबच्चा रहेको र श्रीमती पनि मृगौला रोगी रहेको उहाँकी भाउजू मनसरा सुनारले बताएकी छिन्। देवेन्द्र सुनार अहिलेसम्म सम्पर्कविहीन रहेको हुँदा र सबै ठाउँ खोजी कार्य गर्दा पनि काहीँ कतै अत्तो पत्तो नलागेको हुँदा यो सूचना प्रवास टिभी सही समाचारमा उहाँकी भाउजू मनसरा सुनारले दिनुभएको छ। अहिलेसम्म सम्पर्कविहीन रहेका देवेन्द्र सुनारलाई नेपाल र भारतको जुनसुकै क्षेत्रमा पनि काहीँ कतै कसैले भेटाउनु वा देख्नुभयो भने स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरी आफ्नो नेपालीपन र इमान्दारिता दिन सबै नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक हार्दिक विनम्र अनुरोध गर्दछौँ। सम्पर्क नम्बर दलितका लागि दलित, आफ्ना लागि आफै एकता अभियानकी केन्द्रीय सदस्य तथा कर्नाटक राज्य वरिष्ठ उपाध्यक्ष कोमल विक 7703936745, Sushil Kohli 9513178868, Mansara Devi Sunar 9662813508, Lalit Kami 9737506873। Prwaas TV सही समाचारको लागि 7708307349, 8122307349मा कल गरेर सम्पर्क गरिदिनु हुन हार्दिक हार्दिक विनम्र अनुरोध गर्दछौँ। सूचना र समाचारका लागि प्रवास टिभी सधैँ तपाईँको साथमा। प्रवास टिभी सही समाचार हेर्दै रहनुहोला। इन्द्रबहादुर ओखेडा बिदा माग्छु। धन्यवाद।